हावा बोलाउनुको लागि चाहिँ सुसुला बजाएर चाहिँ 107वटा सिली गर्नेहरूको मुन्दुमको तरिकाले सुसिला पार्नुपर्छ। अनि त्यो भएपछि चाहिँ झन्डा हल्लिन्छ भन्ने जुन मान्यता छ हाम्रो प्रकृति पूजक मुन्दुमहरूमा है, त्यो अनुसारै हामीले सुसुला बजाएर छौँ। यो सानो फुच्चेले, यी हाम्रो मङ्गोलजी सानो बच्चाले बजाएर सुसुला। लु खै जय मङ्गोल रे, जय मङ्गोल, जय मूलबासी। लु मुन्दुमदेखि मुन्दुममा चाहिँ सुसुला बजायो भने चाहिँ पुरा फाइकी आउँछ हावा, त्यो फ्ल्याग हल्लिन्छ है त्यहाँदेखि मात्रै। मुन्दुममा के अरे सुसुला पार्नुपर्छ लु, अनि मात्रै हावा आएर चाहिँ झन्डा हल्लिन्छ। लु ऊ पर चाहिँ नोक्सो हुनुहुन्छ है, नोक्सोले थाहा पाए यहाँ, नोक्सोले थाहा पाएर हामीतिर हेर्दै हुन्छ। यो चाहिँ मुन्दुममा चाहिँ यहाँ चाहिँ सुसुला बजाएर चाहिँ 107वटा सिली नाच्ने। अनि आसिबु त नोक्सो त नोक्सो आसिबु है। हाम्रो धामी पुजारी बिजुवा यहीँ हुन्छ, म भन्दैछु थुलुङ भाषामा है। सोनाङ लु हो हो ल है लु फाइकी बोलाउने फाइकी मुन्दुमको 107वटा सिली। सही ढोले से अर्को ढोले खै। ल यो चाहिँ झन्डा हल्लाउनुको लागि हामीले चाहिँ हावा बोलाएको है साथीहरू, झन्डा हल्लाउनुको लागि हावा बोलाउने होइन। सोनाङ सोनाङ थुलुङ लु लु बोलाउने बोलाउने। सुरु भयो है झन्डा हल्लिनु अब। ल ल ल ल यही पुर्खाहरूले भन्नुभएको हो पहिले पहिले होइन। अब झन्डा हल्लाउनु या त हावा बोलाउनुको लागि चाहिँ सुसुला बजाएर चाहिँ 107वटा सिली गर्नेहरूको मुन्दुमको तरिकाले सुसिला पार्नुपर्छ। अनि त्यो भएपछि चाहिँ झन्डा हल्लिन्छ भन्ने जुन मान्यता छ हाम्रो प्रकृति पूजक मुन्दुमहरूमा है, त्यो अनुसारै हामीले सुसुला बजाएर छौँ। यो सानो फुच्चेले, यी हाम्रो मङ्गोलजी सानो बच्चाले बजाएर सुसुला। लु यो हल्लिन थाल्यो झन्डा। यो चाहिँ अब कैलाशदेखि, कैलाशोबाट, कैलाश हाङदेखि चाहिँ पुरा यहाँ चाहिँ अब हाङपोटीबाट हिडीसम्मको मुन्दुमी शक्तिमा सुसुला बजाउने भन्ने एउटा हाम्रो चलन छ। यो सुसुला बजाएर चाहिँ मुन्दुमी शक्तिले हाङपोटीबाट हिडीसम्मको हाम्रो राज्यमा चाहिँ यसरी चाहिँ अब हावा आउँछ भन्ने एउटा छ चलन। त्यसले गर्दै हाम्रो यहाँ परबाट मुन्दुमी पुर्खा हुनुहुन्छ, उहाँले नि हेर्दै हुनुहुन्छ। यहाँ हामीले बजाएको चाहिँ उहाँले सुन्दै हुनुहुन्छ र केटाहरूले किन सुसुला पारेर चाहिँ हावा बोलाउँदैछ भनेर हेर्दै हुनुहुन्छ है उहाँले। जय मङ्गल, जय मूलबासी।